दर्शकबिन नमस्कार, स्वागत छ मेरो च्यानलमा। म डिबी लिम्बू। आज म एउटा सानो भिडियो क्लिप देखाउन गइरहेछु। एकजना युवाले विदेशमा श्रम गर्दै गरेको दृश्य, जो हाम्रो वीरबहादुर सोटीजीले उहाँले भिडियो गरेर हामीलाई पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र भिडियो हेरिदिनु होला है, लाइक कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस् है त भिडियो।
खोलेँ है मैले।
के के कुराहरू भन्दै भनौँ न, यस्तो यस्तो हो भने
यो मोटर भनेको अब के भन्नु पर्यो,
जे मनमा आउँछ भन्नु।
एकछिन ल यसरी फिटिङ हुन्छ यो है। कहाँ अट्क्यो फेरि ढुङ्गा, यो नयाँ हो यो प्लास्टिक गयो पर भाइ, नयाँ हो नि त यो मोटर चाहिँ।
नयाँ रहेछ नि,
यसलाई भनेको प्लास्टिक खोलिन्छ पहिला। यो भयो क्या हो फेरि क्लियर आएको छ भिडियो, मेरो अनुहार पनि देखाइदिनु न त।
कहाँ फिट गर्ने हो?
ओ यहाँ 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 फिट गर्ने, यहाँ यहाँ तिनै यसरी घुमाउनु पर्ने फेरि यसलाई।
घुमाउनु। वारेन्टी कति हो यसको? वारेन्टी यो पम्पको?
यसको एक वर्षको हुनसक्छ मेरो विचारमा।
यो मलेसिया मार्केटमा कति पर्छ दाम होला थाहा भयो?
यसलाई खै हो साउले भन्छ 300 भन्छ क्या त। पहिला पहिला उयो तलको मोटरलाई चाहिँ अहिलेलाई चाहिँ खै हौ थाहा भएन हौ मलाई। अब कस्नु पऱ्यो फेरि।
यो काम चाहिँ तपाईँले कसको मार्फतबाट सिक्नुभएको?
मैले यो करण करण
करण के?
करण करण
करण परियार।
यस्तो कस्नु पर्छ फेरि यो दह्रो तालले फेरि।
पानी लिक हुन्छ नि पसेन भने?
अब हुँदैन, अब यो लिक हुँदैन। यो मैले उसमा यो हालेको छु कि कान फुते, त्यो हाल्यो भने हुन्छ।
यसले के कस्टम भन्छ होइन यो जोड्ने
यसलाई चाहिँ कस्टम, यसलाई चाहिँ कस्टम हो।
कस्टम। कति वर्ष भयो तपाईँले यो काम गर्नुभएको?
मैले दार्जिलिङ भइसक्यो 5 वर्ष, 5 वर्ष हुन लाग्यो।
5 वर्ष भयो। अब यो कसिसकेपछि यहाँ फिट हुन्छ होइन यो?
यहाँ कसरी
यसले चाहिँ पानी माथि फाल्छ है, यसले एयरकनमा पानी फाल्छ होइन?
यसले तान्ने, यसले फाल्ने,
हो, त्यो एयरकन हो भने यो सबै भिजाउने पानी झरिरहेको छ, यो सबै उयो नै गर्छ होइन यसले नै?
यसैले गर्ने
यो अटोमेटिकै होला नि सबै?
हो, अटोमेटिकै हो। यसलाई अलिक कस्नु पऱ्यो दह्रो तालले, कसेन भने भरे लिक हुन्छ कि फेरि। अझ ज्ञान छैन,
यो ओरिजिनलै पम्प हो नि।
ओरिजिनल हो नि त यो पम्प त।
नेपालमा कार्गो गरेर लानुलाई कति पर्छ कुन तपाईँलाई थाहा छ? यसको बारेमा भनिदिनु न।
मलाई थाहा छैन। ल अब चाहिँ सिधै यहाँ हो जोड्ने।
ल त्यो म क्यामेरा टर्न गरेँ ल।
ल मैले लगेँ है त,
ओहो, निकै साह्रो पो रहेछ त यो त गर्नु त नि।
गाह्रो छ हौ यो काम गर्नु।
पैसा दिँदैन नि साहुले। साहुले सिर्फ मलाई 1000 रुपियाँ मात्रै दिएको छ महिनाको।
साहुले खोइ
अब के गर्नु, काम चाहिँ साह्रो छ, उचाल्नुपर्छ धेरै।
काम त यो त धेरै नै बुद्धिको काम हो नि।
धेरै काम गर्नुपर्छ। पैसा पनि अब 1000 रुपियाँ मात्रै दिन्छ महिनाको। के गर्ने, खाना खाएर त्यही हो, 500 रुपियाँ बच्छ।
हजुर हजुर, ठिकै छ। अब के गर्नु त है, नेपालीको सबै अब यस्तै छ व्यथाहरू।
के बस्नुपर्ने रे केटा हालेर। म कस्दैछु है अझै है,
ल ल ल, यसरी काम गर्दा चाहिँ कहिले कहिले चोट पनि लाग्छ है।
चोट लाग्छ नि।
अनि तपाईँहरू त दुईजना हुनुहुन्थ्यो, आज त एकजना तपाईँ मात्रै हुनुहुन्छ त?
आज म मात्रै छु, अर्को साथीको चाहिँ छुट्टी छ कि, त्यही भएर
छुट्टी छ। साहुले यो काम गर्नु भन्छ कि आफै गर्नुपर्छ, आफै बुद्धि गरेर?
आफै गर्नुपर्छ। यो त
ए।
देख्यो भने चाहिँ बिग्रेको देख्यो भने।